मुगुम कार्मारोङ गाउँपालिका भित्रका विभिन्न पाटन क्षेत्रमा पाइने बहुमूल्य जडीबुटी यार्सागुम्बा संकलन आगामी जेठ 13 गतेदेखि एक महिनाका लागि खुल्ला गरिने भएको छ। गाउँ कार्यपालिकाको आइतबार बसेको बैठकले सो निर्णय गर्दै संकलन अवधिभरका लागि जिल्ला बाहिरबाट आउने व्यक्तिहरूका लागि प्रति व्यक्ति 2500 रुपैयाँ र जिल्लाभित्रका बासिन्दाका लागि 2000 रुपैयाँ प्रवेश शुल्क निर्धारण गरेको हो। गाउँपालिकाका अध्यक्ष छिरिङ क्याप्ने लामाले शुल्क नतिरी लुकीछिपी यार्सागुम्बा संकलन गर्ने जो कोहीलाई कडा कारवाही गरिने चेतावनी दिएका छन्। सामान्यतया चैत महिनादेखि पाटन क्षेत्रमा यार्सागुम्बा उम्रिन सुरु भए पनि जेठ महिनादेखि मात्र स्थानीयवासीले संकलन गर्ने प्रचलन रहिआएको छ। यस वर्ष पनि संकलनलाई व्यवस्थित र सुरक्षित बनाउन गाउँपालिकाले विशेष नियम लागू गरेको छ। वातावरणीय सन्तुलन कायम राख्न संकलन क्षेत्रमा सिसा तथा प्लास्टिक जन्य फोहोर नफाल्न र जताभावी रुख बिरुवा नकाट्न आग्रह गरिएको छ। यसअघि नै आधिकारिक सूचना आउनुअघि पाटन क्षेत्रमा पुगेका 25 जनालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिइसकेको घटनापछि गाउँपालिकाले निगरानी थप कडा बनाएको हो। संकलन अवधिमा चोरी, डकैती तथा अन्य आपराधिक गतिविधि रोक्न सुरक्षाकर्मी परिचालन गरिनेछ भने संकलकहरूको स्वास्थ्य सुरक्षाका लागि स्वास्थ्यकर्मी समेत खटाइनेछ। कर्णाली प्रदेश अन्तर्गतका मुगु, डोल्पा लगायतका जिल्लासहित देशका विभिन्न स्थानबाट सर्वसाधारण पाटन पुग्ने गर्दछन्। त्यस्तै यार्सागुम्बा खरिदका लागि व्यापारीहरू काठमाडौँ, पोखरा लगायतका सहरबाट समेत पुग्ने गरेका छन्।